रूपमा जेनजी पुस्ताले बुझ्छ, देशलाई माया गर्छ, देशको कानुनलाई माया गर्छ, कानुनी राजको कुरालाई जेनजी पुस्ताले माया गर्छ, अवश्य गर्छ।
जेनजी आन्दोलन हुनुभन्दा अगाडि एमालेको अवस्था निकै राम्रो थियो। त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्थ्यो उनीहरूको सरकार पूर्ण रूपमा बहुमतमा छ, जनताहरूको पनि पूर्ण समर्थन उनीहरूलाई नै छ। तर यो एउटा भ्रम थियो। त्यति बेलाको केपी शर्मा ओलीको सरकार घमण्ड र अहंकारले भरिएको थियो। वास्तविकता के छ देख्न नसक्ने गरी अन्धो भएको थियो। एमाले र कंग्रेसको गठबन्धनबाट बनेको सरकारले आफूलाई यति शक्तिशाली ठानो, उनीहरूले रबि लामिछानेलाई जेलमा सडाउनको लागि ठुलो षड्यन्त्र गरे र जेलमा हाले। त्यो दिन नै एमाले र कंग्रेसको गठबन्धनबाट बनेको सरकार ढल्ने दिन सुरु भएको थियो। उनीहरूले रबि लामिछानेलाई जेलबाट निस्कन नसक्ने गरी फसाइदिए। तर यो सबै कुरा नेपाली जनताले हेरिरहेका थिए। नेपाली जनताले परबाट यो कुरालाई चाहिँ देखिरहेका थिए र ख्याल गरिरहेका थिए। त्यही बेला राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरि हस्ताक्षर अभियान चलायो, रविलाई न्याय देऊ जस्ता अभियानहरू चलायो, जसले गर्दा देशभरमा रहेका नेपालीहरूलाई यो कुरा प्रष्ट भयो। उनीहरूलाई थाहा भयो रबि लामिछाने निर्दोष छन् र उनलाई अहिलेको एमाले र कंग्रेसको गठबन्धनको सरकारले फसाएको छ, केपि ओलीको सरकारले फसाएको छ। जब उनीहरूलाई यो लाग्यो त्यसपछि केपि ओलीको सरकारको विरुद्धमा एउटा ठुलो जनमत खडा भयो। तर केपी शर्मा ओलीले यो देख्न सकेनन्। केपी शर्मा ओली आफ्नो शक्तिमा यति लिप्त भएका थिए, उनले यो देख्न सकेनन्। जनतामा उनीप्रतिको आक्रोश देख्न सकेनन्, उनीप्रतिको विश्वास गुमेको देख्न सकेनन्। उनी भित्रको घमण्ड र अहंकारले उनलाई सधैँ शक्तिशाली मात्र देखियो र जनताहरू उनको साथमा मात्र देखियो। तर उनकै जनताहरू अब उनीबाट टाढा हुँदै थिए र उनीहरूले केपी शर्मा ओलीबाट यो देश बन्दैन भन्ने मानिसकेका थिए र उनीहरूले ठानिसकेका थिए यो देश बनाउन रबि लामिछाने जेलबाट निस्कनै पर्छ र यी पुराना शक्तिहरूलाई हराउनै पर्छ। केपी शर्मा ओलीले यो थाहा पाउन सकेनन् र यो बुझ्न सकेनन्, यो बुझ्न ढिला भयो। जेनजी आन्दोलन हुने भनिसकेपछि केपी शर्मा ओलीले आन्दोलनको मजाक उडाएका थिए। यो आन्दोलन केही पनि होइन, 2-4 दिन उफ्रन्छन् अनि छोड्छन् जस्ता कुराहरू गरेका थिए। र त्यही बेला नै केपि ओलीको सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगायो। आन्दोलनको पहिलो दिन देशभरका सहरहरूमा विद्यार्थीहरू उत्रिए, उनीहरू ड्रेसमा नै उत्रिएका थिए। तर त्यो दिन अहिलेसम्मकै इतिहासमा नभएको घटना घट्यो। सरकारले क्रूर दमन गर्यो, आन्दोलनकारीमाथि गोली चलायो, विद्यार्थीहरूमाथि गोली चलायो, साना साना भाइ बहिनीहरूमाथि गोली चलायो। नेपालको इतिहासमै अहिलेसम्म यति क्रूर, यति क्रूर दमन कसैले गरेको थिएन। आन्दोलनको पहिलो दिन नै धेरै विद्यार्थीहरूले ज्यान गुमाए। नेपालको इतिहासमा पहिलो पटक पहिलो दिनमा नै यति धेरै विद्यार्थीहरूमाथि गोली चलाइएको पहिलो पटक थियो। अहिलेसम्मका क्रूर शासकहरूले पनि यस्तो हरकत गरेका थिएनन् जति हरकत केपि ओलीको सरकारले गर्यो। स्कुलको ड्रेसमा भएका विद्यार्थीहरूमाथि निर्मम रूपमा दमन गर्यो, गोली चलायो, हत्या गर्यो। ती कलिला विद्यार्थीहरू ढलेको भिडियो सामाजिक सञ्जालहरूमा जतासुकै भाइरल भयो। तर यो भइसक्दा पनि केपि ओली सरकार आफ्नो गल्ती मान्ने पक्षमा थिएन। केपि ओली सरकारले राति राजीनामा दिन सक्थ्यो र यो गल्तीको लागि माफी माग्न सक्थ्यो, तर केपि ओली सरकारले यो गरेन। केपि ओली सरकारले आफ्नो गल्ती देखेन र आन्दोलनकारीलाई नै अराजक बतायो। दोस्रो दिन सबैतिर निराशा थियो, क्रोध थियो र रिस र आवेग थियो। पहिलो दिनको निर्मम दमन र हत्याको कारणले गर्दा दोस्रो दिन सडकमा जेनजीहरू मात्र थिएनन्, अन्य सबै पुस्ताहरू समावेश भएको ठुलो आन्दोलन बन्यो र त्यस दिन नेपालको इतिहासमा पहिलो पटक यति ठुलो आन्दोलन बन्यो जसले नेताहरूलाई घरबाट लखेट्यो, मन्त्रालयबाट लखेट्यो, नेताहरूको भागाभाग भयो। कति नेताहरू भाग्न सफल भए, कति नेताहरूले कुटै खाए, नेताहरूको घर जल्यो, पार्टी कार्यालयहरू जले। यतिसम्म त ठिक थियो। त्यसपछि सुरु भयो सरकारी कार्यालयहरूमा तोडफोड। नेपालको ऐतिहासिक धरोहर सिंहदरबार जल्यो, संसद भवन जल्यो, न्यायपालिकाको सर्वोच्च भवन सर्वोच्च अदालत जल्यो। त्यति मात्र नभएर व्यक्तिगत सम्पत्तिहरू जले, उद्योगपतिका होटलहरू जले र देशले अहिलेसम्मकै ठुलो क्षति गुमाउनु पर्यो। तर यो सबै हुनुमा केपि ओली सरकारकै हात थियो। उनीहरूले पहिलो दिन अहिलेसम्मको इतिहासमा पहिलो पटक यति ठुलो दमन गरे, यति धेरै विद्यार्थीहरूमाथि गोली चलाए।
पहिलो दिन गरेको क्रूर दमन र हत्यालाई स्वीकार नगरेर केपी शर्मा ओलीले दोस्रो दिन पनि सत्ता आफ्नै हातमा राख्दा यति ठुलो घटना घट्न गयो र देशले यति ठुलो मूल्य चुकाउनु पर्यो। यो सबै हत्या र नोक्सानको जिम्मेवारी केपि ओली सरकारले लिनु पर्थ्यो, तर लिगेन। जेनजी आन्दोलनपछि केपि ओली र अन्य एमालेका नेताहरू भागे र फरार भए। उनीहरू कहाँ छन् करिब करिब एक हप्तासम्म कसैलाई थाहा भएन। एकापट्टि जेनजीहरूले सरकार कसरी बनाउने, कसलाई प्रधानमन्त्री बनाउने जस्ता कुराहरूमा डिस्कस भइरहेको थियो भने अर्कोतर्फ पुराना पार्टीहरू गुमनाम थिए, भागेका थिए, हराएका थिए, कोही पनि देखिएका थिएनन्, कोही पनि अगाडि आएर बोल्ने हिम्मत गरेका थिएनन्। त्यही बेला एमालेका महेश बस्नेतले साहस देखाए र एमालेलाई फेरि पनि उठाउने प्रयास गरे।
तिम्रो बाउको हिम्मत छ भने केपि ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ।
उनले गुण्डागर्दी शैलीमा नै एमालेलाई फर्काउने प्रयास गरे। उनले आफ्ना अध्यक्ष केपी शर्मा ओलीलाई पनि आफू रहेको ठाउँ गुन्डुमा लगेर राखे। त्यसपछि एमाले कमब्याक गर्ने प्रयास गर्यो। त्यति बेलासम्म अर्कोपट्टि सुशीला कार्कीको नेतृत्वमा जेनजीको सरकार बनिसकेको थियो र गृहमन्त्रीमा थिए बालेनका सल्लाहकार ओम प्रकाश अर्याल। जेनजीहरूको माग थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सिडिओलाई तत्काल जेलमा हाल्नुपर्छ। तर अर्कोपट्टि महेश बस्नेतले आफ्ना अध्यक्षको बचाउ गर्दै जेलमा हाल्न चुनौती दिइराखेका थिए।
तिर आँखा नतेर्साउ, आँखा फुट्नेछ, हात नतेर्साउ, हात भाँचिनेछ।
उनले आफ्ना अध्यक्षलाई बचाउनको लागि जस्तो सुकै त्याग गर्न पनि तयार थिए। त्यसपछि सुरु भयो जेनजीहरू र महेश बस्नेत बीचको दोहोरी। केपी शर्मा ओली रहेको एरिया र आफू रहेको एरियामा एमालेका कार्यकर्ताहरूले रात दिन पहरा दिन्थे र सुरक्षा दिन्थे। अर्कोपट्टि भने जेनजीहरूले धम्की दिइराखेका थिए केपी शर्मा ओलीलाई तत्काल कारबाही होस्, रमेश लेखकलाई तत्काल कारबाही होस्। तर जेनजीको सरकारले भने केही गर्न सकिरहेको थिएन। अब जेनजीको सरकार बीचमा फँसिसकेको थियो। एकापट्टि उनीहरूले जेनजीको माग पूरा गर्न सकिरहेका थिएनन् भने अर्कोपट्टि पुराना शक्तिहरूले पनि उनीहरूलाई नै पेलिरहेका थिए, उनीहरूलाई नै धम्की दिइरहेका थिए। सरकार बीचमा फँसेको थियो। एकापट्टि थिए जेनजीहरू र अर्कोपट्टि थियो एमाले। एमाले जेनजी आन्दोलनलाई कहिले पनि राम्रो आन्दोलनको रूपमा लिएन। उसले अराजक र होहल्ला गर्ने समूहको रूपमा मात्र जेनजी समूहलाई लियो। त्यस्तै जेनजीहरूले एमालेलाई भ्रष्टाचार र क्रूर पार्टी भनेर भन्न थाले र अहिले पनि जेनजीहरू र एमाले बीचको लडाईँ सकिएको छैन। केपि ओलीको सरकारले भयङ्कर ठुलो गल्ती गरेको छ। 76 जना विद्यार्थीहरूको हत्या गरेको छ। यो कुरा जेनजीहरूले कुनै पनि हालतमा भुल्न सक्दैनन्। यो हत्याको जिम्मेवारी केपी शर्मा ओलीले लिनै पर्छ र यसको सजाय भोग्नै पर्छ। त्यसैले जेनजी र एमाले बीच कुनै पनि हालतमा सहमति हुने अवस्था नै छैन। यदि जेनजीहरू यो मागबाट पछि हटे भने 76 जना भाइ बहिनीहरूको रगतको अपमान हुनेछ। त्यसैले जेनजी पछि हट्न सक्दैन र एमाले आफ्ना अध्यक्ष केपी शर्मा ओलीलाई जुनसुकै हालतमा बचाउन खोज्नेछ र जेनजीहरूले केपी शर्मा ओलीलाई जुनसुकै हालतमा कारबाही गराउन चाहनेछन् र यो लडाईँ चलिरहनेछ, त्यति बेलासम्म चलिरहनेछ जबसम्म जेनजीहरूले 76 जना भाइ बहिनीहरूको रगतको मूल्य सरकारसँग माग्दैनन्, जबसम्म ती अपराधीहरूलाई कारबाही गर्दैनन्, ती हत्याराहरूलाई सजाय दिलाउन सक्दैनन्, तबसम्म जेनजीहरू पछि हट्न मिल्दैन र पछि हट्ने छैनन्।